नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। आजको फेस टु फेसमा हामी अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। पछिल्लो समय मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने बाह्य क्षेत्र सुधार हुँदै गएको देखिन्छ, तर आन्तरिक अर्थतन्त्र अझै पनि चलायमान हुन सकेको छैन। उद्योग धन्दा 40% क्षमतामा सञ्चालन भएका छन् भने साना तथा मझौला उद्योग व्यवसाय त 40% बन्द नै भइसके। यो बीचमा सरकारले सार्वजनिक गरेको बजेटले शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन कति सहजता प्रदान गर्न सक्छ र राष्ट्र बैंक मौद्रिक नीतिको तयारीमा छ। अर्थतन्त्रलाई गति दिन कस्तो खालको मौद्रिक नीति आवश्यक पर्छ भन्ने विषयमा छलफल गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ उद्योगी सुशील श्रेष्ठ। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार शङ्करजी। हजुर,
तपाईँ लामो समयदेखि व्यवसायमा सक्रिय हुनुहुन्छ। अहिले चाहिँ खासमा औद्योगिक व्यावसायिक अवस्था कस्तो छ सर, त्यहाँबाट सुरु गरौँ।
अहिले तत्कालै हेर्नुहुन्छ भने यो कोभिड पछि त्यति राम्रो छैन नै भन्नुपर्छ। तपाईँ हामी सबैले देखिरहेकै छौँ होइन। अब सूचाङ्कहरू हेर्नुहुन्छ भने पनि त्यो पनि हाम्रो त्यति सकारात्मक छैन। खालि राष्ट्र ब्याङ्कले भनेको एउटा बाह्य जुन किसिमको चाहिँ हाम्रो रेमिटेन्सको फ्लोहरू भयो, फरेन रिजर्भको चाहिँ जुन छ त्यो बढेर गएको छ, तर जुन आन्तरिक चलायमान हुनुपर्ने त्यो चाहिँ भइरहेको छैन।
यसको कारण चाहिँ के पाउनु भएको छ, के कारणले अवस्था आयो?
यसमा अब थुप्रो कारणहरू होला होइन हजुरको। अब तपाईँको बाह्य कारणहरू होला, आन्तरिक कारणहरू होला, तर हामीले आन्तरिक कारणहरूलाई चाहिँ करेक्सन गरेर चाहिँ हामीले अगाडि बढाउन सक्थ्यो होला, त्यो देखिरहेको छैन।
तपाईँको व्यावसायिक अनुभवमा अहिले जुन अवस्था छ, बाहिर हरेक ठाउँमा गयो औद्योगिक व्यावसायिक वातावरण बिग्रियो, समस्या छ भन्ने मात्रै सुनिन्छ। तपाईँको व्यावसायिक अनुभवले अहिलेको जस्तो सङ्कट विगतमा कहिले भोग्नु परेको थियो या यो नयाँ हो?
यो किसिमको सङ्कट मैले थाहा पाएदेखि चाहिँ थिएन यस्तो, यति साह्रो गाह्रो भनौँ न हजुरको। र यसपालिको जुन किसिमको सङ्कट छ यो धेरै नै गाह्रो देखिरहेछ र हामीले भोगिरहेछौँ। अब यसमा तत्कालै हाम्रो यो जुन सम्बन्धित निकायहरूले करेक्सन गर्नुपर्ने या यसलाई चाहिँ रिभाइभ गर्नु खालको चाहिँ प्याकेजहरू प्रोग्रामहरू ल्याउनु पर्ने थियो, त्यो नभएर खालि तपाईँको चाहिँ कन्ट्रोल मेकानिजम मात्रै बेसी भयो। त्यसले गर्दाखेरि झन् कस्तै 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 जाँदाखेरि चाहिँ अब व्यापारी उद्योगीहरूलाई चाहिँ चल्ने ठाउँै भएन कि जस्तो पनि देखिरहेछ हजुरको।
अब यो अर्थतन्त्र चलायमान बनाउन सरकारको दाबी छ, मन्त्रीहरूले भन्नुहुन्छ अर्थतन्त्र चलायमान हुँदैछ, ठिकठाक अवस्थामा आउँदैछ, तर तपाईँहरूले चाहिँ त्यो अनुभव गर्न पाउनु भएको छैन, होइन?
त्यो भएको छैन, त्यो अनुभव गरेको छैन हामीले। र उहाँहरूले भने जस्तो अब होला एउटा समयमा तपाईँको चाहिँ बिस्तारै होला, तर त्यो समयलाई हामीले पर्खिरहने कि अलिकति केही करेक्सनहरू गरेर अलिक केही स्टिमुलेसन प्याकेजहरू ल्याएर चाहिँ त्यसलाई अलिकति छिटो हामीले चाहिँ त्यो समय घटाउने हो, त्यो कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्ने हुन्छ।
अब अहिलेसम्मको गतिविधि हेर्दा बजेट पनि आयो, त्यसले चाहिँ कतिको सम्बोधन गर्न सकिया पाउनु भएको छ?
हजुर, यो बजेट के छ भने शङ्करजी, यसमा चाहिँ तपाईँको त्यही अब फोटो विभिन्न हाम्रो चाहिँ हाम्रो अर्थविदहरूले पनि भन्नुहुन्छ होइन, त्यो पुरानोलाई चाहिँ त्यो एडिट गरेर आएको जस्तो देखिन्छ। अब समष्टिमा यसो हेर्दाखेरि त्यस्तै नै देखिन्छ। एउटा तपाईँको चाहिँ जुन हाम्रो चाहिँ अब 62-63 सालपछि चाहिँ एउटा चाहिँ राजनीतिक परिवर्तनहरू आयो होइन। अब विभिन्न हाम्रो शीर्ष नेताहरूले भन्नुभयो कि अग्रगामी छलाङ ल्याउँछौँ हामीले भनेर, तर त्यो हाम्रो बजेटमा तपाईँको मौद्रिक नीति त देखिँदैन क्या। एउटा अग्रगामी छलाङ आउने किसिमको चाहिँ बजेट आउनु पऱ्यो नि त, एउटा हामीले चाहिँ परिवर्तनको चाहिँ महसुस हुने खालको बजेट आउनु पऱ्यो, त्यो छैन। खालि तपाईँको के छ, गाडीमा 5-10% घटाएछ बढाएछ, अनि तपाईँको चाहिँ आयातमा हामी भर परेका छौँ, भन्सारमा हामी भर परेका छौँ, त्यसले कसरी हामी अग्रगामी छलाङमा आउन सक्छौँ? सक्दैनौँ।
भनेको हाम्रो बजेट निर्माणको प्रक्रिया छ, कसरी मुलुक चलाउनलाई स्रोतको जो गर्ने, करका दर कहाँ कहाँ बढाउने भन्नेमा मात्रै केन्द्रित भएको पाउनु भएको छ।
त्यतिमा मात्रै भयो। हामी आयातमुखी हाम्रो अर्थतन्त्र त हो, तर यसलाई हामीले चाहिँ निकासीमा कसरी कन्भर्ट गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो फोकस भएन कि। जस्तो मानिलिउँ इक्जाम्पलको लागि अब हामीसँग सुनखानी त छैन होइन, तर सुनखानीभन्दा कम वस्तु हामीसँग नभएको हो र छ नि त। हामीसँग यार्सा गुम्बा छ जो किलोको तपाईँको चाहिँ 50-60 लाख रुपियाँ किलो हामीले चाहिँ बेचिरहेको छौँ भने त्यही तपाईँको 50-60 लाख रुपियाँ किलोको चाहिँ त्यो विदेशमा गएर त्यहाँ प्रशोधन भएर अन्तर्राष्ट्रिय बजारमा तपाईँको 8-9 करोडमा बिकिरहेछ केजीको भने त्यस्तो कुराहरूमा चाहिँ सरकारले अब फोकस गर्नु पऱ्यो कि हामीसँग भएकै स्रोत साधनबाट चाहिँ कसरी चाहिँ देशको अर्थतन्त्र सुधार्ने। हामी आयातमा केही समय भर परौँला, रेमिटेन्समा हामी केही समय भर परौँला, तर अबको 5 वर्षमा हामीले के कुरोमा फोकस गरेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र सुधार्न सक्छौँ भन्ने कुरोमा हामी गएनौँ भने आउने दिन हाम्रो लागि झन् गाह्रो गाह्रो छ
भनेको अहिलेसम्म सरकारको गम्भीरता जुन औद्योगिक व्यवसायिक वातावरण तपाईँले अघि पनि भन्नुभयो, इतिहासमै अहिलेसम्मको अनुभवमा पहिलोपटक यो समस्या भोगिरहनु भएको छ।
एकदमै।
यस्तो जटिल अवस्थामा आउँदा पनि राज्य चाहिँ गम्भीर बनेर देखिरहेको छैन।
उहाँहरू गम्भीर नभएको पनि भन्नु मिल्दैन, तर त्यो जुन एउटा ब्युरोक्रेसी लेभलमा एउटा जुन टेक्नोक्राट्सहरूको जमातमा र उहाँहरूले भनौँ न ट्राई पार्टी हो नि हो त, तपाईँको चाहिँ पोलिटिकल पार्टी पनि हुनु पर्यो, ब्युरोक्रेसी पनि त्यसमा हुनु पर्यो र टेक्नोक्राट्सहरू पनि त्यसमा बसेर चाहिँ अबको दिशानिर्देश चाहिँ हाम्रो यस्तो हुनुपर्छ है भन्ने त्यो कुरोको चाहिँ कमी कमजोरी भइरहेछ।
किनकि बजारमा सुन्यो भने औद्योगिक व्यवसायिक वातावरण निकै खस्किया छ, उद्योग धन्दा 30-40% सञ्चालन भएको छन्।
हो,
साना मझौला उद्योगको कुरा गर्ने हो भनेदेखि त 30-40% बन्द भइसके।
भइसक्यो, हो,
सरसर्ती सडक चारेर हेर्ने हो भनेदेखि टुलेट पसल बिक्रीमा लगायतका धेरै देखिन्छ।
धेरै छन्, हो,
यो अवस्था त गम्भीर अवस्थामा पुगेको छ नि अहिलेको अवस्था त, होइन?
गम्भीर अवस्थामा पुगेको छ। मैले अघि पनि भने नि हजुरको, तपाईँको चाहिँ यतिको गाह्रो अवस्था सायद पहिले थिएन। तपाईँको चाहिँ मैले देखेको भनेको त मैले जाने बुझेको भने 45-46 सालदेखि यता कुरा गरौँ होइन, जुन एउटा प्रजातन्त्रको जुन आन्दोलन भएको थियो त्यो समयदेखि लिएर अहिलेसम्म मैले हेर्दाखेरि चाहिँ यतिको गाह्रो पहिले कहिले पनि थिएन।
अब चाहिँ के अपेक्षा गर्नुभएको छ तपाईँले, के होला कस्तो होला भन्ने अनुमान गर्नुभएको छ अहिलेको अवस्था रहिरहँदाखेरि?
अब अहिलेको यही अवस्था, अहिलेको जुन परिपाटी हेर्दाखेरि अब भर्खरै मात्रै हेरौँ, एक हप्ता भएको छैन सरकार परिवर्तन कुराहरू आइरहेछ होइन। अब 6-6 महिनामा सरकार परिवर्तन भइरहने, 9-9 महिनामा तपाईँको चाहिँ सरकार चेन्ज हुने। अब सरकार चेन्ज हुँदाखेरि इम्प्याक्ट के पर्छ भन्दाखेरि तपाईँको चाहिँ सबै सचिवदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर चाहिँ सबै परिवर्तन हुने र यस्तो अस्थिर राजनीतिकबाट हामीले के आशा गर्न सक्छौँ र? केही पनि आशा गर्न सक्दैनौँ। हामीले यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुने भनेर सल्लाह दिन सकिन्छ र जबसम्म स्थिर राजनीति हुँदैन तबसम्म हामीले अगाडि बढ्नु धेरै गाह्रो छ। र सबैभन्दा तपाईँको चाहना अब यो हुनु पऱ्यो कि अब 84 84 भनिरहेको छौँ, 84 पुग्नु पनि धेरै टाढो छ कि 84सम्म पनि पुगिन्छ कि पुगिँदैन, दुर्घटनाहरू हुन सक्छन् कि भन्ने कुराहरू पनि आउन सक्छन् होइन।
कति व्यवसायी पलायन हुने हुन् त्यो अवधिसम्म?
कति व्यवसाय पलायन हुने हुन् कि अब भइरहेका पनि छन् होइन, आफ्नो आफ्नो गच्छे अनुसार बाहिर गइरहेकै छन् होइन। ठुलो व्यापारीले ठुलो किसिममा चाहिँ पैसा बाहिर पुर्याएर होला, सानो व्यापारीले सानो किसिमले पैसा पुर्याएर होला होइन, अरू अप्सनहरू हेरिरह होलान्। त्यसले गर्दाखेरि अब पोलिटिकल पार्टीहरू पनि राष्ट्रिय हितको लागि चाहिँ सिरियस हुने बेला चाहिँ हो। उहाँहरू सिरियस हुनुहुन्छ, उहाँहरूले नगरेको होइन, गर्नु भएको छ होइन। 46 सालको आन्दोलन भन्नुहोस्, 46 साल के 17 सालदेखि चाहिँ उहाँहरू सङ्घर्ष गर्दै आउनु भएको छ भने उहाँहरूले राजनीति मात्रै सर्वोपरि ठान्नुभयो कि अब देशको उन्नति प्रगति केमा छ त भन्दाखेरि उहाँहरूले त्यसलाई सोध्नु पर्यो होइन। अब हामी हेरौँ न, तपाईँको चाहिँ अब राजनीतिक फिलोसफी सिद्धान्त फरक फरक होला। उत्तरतिर हामी हेरौँ होइन, कम्युनिस्ट फिलोसफीमा चाहिँ तपाईँको अगाडि बढिरहेछ। दक्षिणतिर हेरौँ होइन, डेमोक्रेटिक फिलोसफीमा अगाडि बढिरहेछ हाम्रो छिमेकी होइन।
पहिलो र दोस्रो कहिले बन्ने भन्ने प्रतिस्पर्धामा छन् उनीहरू।
कहिले प्रतिस्पर्धामा छ उनीहरू। अब त्यसमा के छ भन्दाखेरि समृद्धि कहाँबाट हासिल गर्ने भन्दा त उहाँहरू आर्थिक उन्नतिबाटै अगाडि बढिरहेछ नि। राजनीतिक सिद्धान्त कम्युनिजम भए पनि डेमोक्रेसी भए पनि तर समृद्धिको बाटो भनेको त आर्थिक उन्नति नै रहेछ त भनेको नि हाम्रो पोलिटिकल पार्टी र हाम्रो पोलिटिकल नेताहरूले कुरो बुझ्नु पऱ्यो कि हाम्रो पनि समृद्धि हासिल गर्ने भनेको आर्थिक उन्नतिबाटै हो र यो कुरोमा उहाँहरूले अब सिरियस लिनुपर्ने स्थिति आयो।
भनेको मुलुकको आर्थिक समृद्धिका लागि चाहिँ स्थिर सरकार पनि अहिलेको महत्त्वपूर्ण आवश्यक।
स्थिर सरकार हुनु पर्यो, नम्बर 1 तपाईँको त्यो हुनै पर्यो। दोस्रो कुरो भनेको उहाँहरूले अब आर्थिक उन्नतिको बाटोमा देशलाई डोराउनै पर्यो र विभिन्न किसिमको पोलिसीहरू राखेर हुन्छ कि कसरी हुन्छ होइन। हामीसँग साधारण उदाहरण दिन सकिन्छ, तपाईँको हामी स्कच हुस्की खान्छौँ होइन, त्यहाँ के लेखेको हुन्छ तपाईँको ब्लेन्डेड स्कच हुस्की भनेर लेखेको हुन्छ। हामीसँग संसारको 8वटा उच्च पहाडहरू छन् होइन, सगरमाथा भयो, कञ्चनजङ्घा भयो होइन, तपाईँको चाहिँ माछापुच्छ्रे भयो, धौलागिरीहरू भयो भने हामी पनि एउटा यस्तो प्रोडक्टहरू बनाउन कि 8वटा संसारको चाहिँ हाइएस्ट 8वटा पिकको चाहिँ ब्लेन्डेड वाटर भनेर हामी बेचौँ न, त्यसरी ब्रान्डिङ गर्न सकिन्छ। अब यो भिजन उहाँहरूले निकाल्नु पर्यो, ब्युरोक्रेसीहरूले यो कुरोहरू चाहिँ यस्तो किसिमको पोलिसीहरू बनाइदिनु पर्यो, तपाईँको टेक्नोक्राटले चाहिँ यस्तो किसिमको आइडियाहरू दिनु पर्यो होइन। तपाईँको चाहिँ दुबईमा बुर्ज खलिफा के अरे ऊ छ तपाईँको होइन, त्यस्तै गरेर उहाँहरूले चाहिँ एउटा समुद्रलाई पुरेर एउटा सहर बनाउनु भएको छ होइन। र त्यहाँ चाहिँ तपाईँको चाहिँ विश्वका धनी सेलिब्रिटिजहरूदेखि लिएर धनी उद्योगपति व्यापारीहरूले घर जग्गा किन्नु भएको छ त्यहाँ। त्यस्तै हामी पनि त यहाँ बनाउन सक्छौँ नि। बिहान उठेर यसो हेर्दाखेरि चाहिँ यस्तो गाउँ बनाऊ, यस्तो गाउँको परिकल्पना गरौँ जहाँ बाटो पनि नहोस्, हेलिकप्टरमा जाउँ हामी त्यो ठाउँमा होइन, र त्यहाँको त्यो ठाउँबाट चाहिँ बिहान झ्याल खोलेर हेर्दाखेरि सगरमाथाको चुचुरो देखियोस् न, अनि विश्वमा हामी त्यो चाहिँ अक्सनमा बेचौँ न त्यो प्रपर्टी। अब यस्तो किसिमको आइडिया गर्नु सक्नु पऱ्यो हामीले, अनि मात्रै उन्नति प्रगतिको हामी चाहिँ अगाडि बढ्न सक्छौँ। होइन भने यही तपाईँको भन्सारमा चाहिँ दर रेट फेरबदल गरेर कुनै व्यापारीको चाहिँ इन्फ्लुएन्समा चाहिँ तपाईँको चाहिँ ट्याक्स यताउति गरेर हुँदैन।
घटबढ गरेर त्यसले त सरकारलाई चालु खर्च धान्ने मुस्किल परिसकेको छ अहिले त।
परिसक्यो हजुरको।
अब अर्को कुरा लगानी समृद्धिको कुरा, सरकारमा पुग्ने हरेक मन्त्री प्रधानमन्त्रीको बाचा यही हो, आर्थिक समृद्धि। केही समय अगाडि लगानी सम्मेलन पनि भयो, तर उहाँहरूले गफ गरे अनुसार लगानी गर्नुहोस्, राजनीतिक अस्थिर भए पनि नीतिगत स्थिरता हुन्छ भनेर पनि आश्वासन दिलाउन खोज्नुभयो, तर लगानीकर्ताहरूले खासै पत्या जस्तो देखिएन कि।
हजुर हो, देखिएन, किनभने त्यो समयमा म हङकङमा थिएँ र म जुन दुई चारवटा कम्पनीहरूको यहाँ रिप्रेजेन्ट गर्दछु होइन, र त्यो कम्पनीहरूलाई पनि इन्भिटेसन गएको रहेछ। अनि उहाँहरूले भन्नुहुन्थ्यो तिम्रो देशबाट चाहिँ मलाई इन्भिटेसन आएछ भन्थ्यो। त्यो इन्डियन कम्पनी थियो, तर म हङकङमा थिएँ। अनि हुन्छ आउनु न, यहाँ लगानी गर्नुहोस्, हेर्नुहोस्, गभर्मेन्टले चाहिँ बोलाइरहेछ। अनि के आउनु तिम्रो देशमा यार, तिम्रो देशको क्रेडिट रेटिङै खतम छ भने क्या उसले। सबभन्दा पहिला हामी लगानी सम्मेलन गर्दाखेरि हाम्रो आफ्नो तयारी हुनु पऱ्यो नि, हाम्रो देशको क्रेडिट रेटिङ विश्वमा के छ त, त्यो सुधार्नु पऱ्यो हामीले, त्यो कसरी सुध्रिन्छ भन्ने कुरा जानु पऱ्यो, अनि बोलाउनु पऱ्यो उहाँहरूलाई। खालि हामीले सम्मेलन मात्रै गरेर हामी यो गर्छौँ त्यो गर्छौँ भने खोक्रे भाषण गरेर केही हुनेवाला छैन।
लगानीकर्ताले त्यो व्यवहारमा नहुँदासम्म बोलीलाई मात्रै पत्याउने अवस्था छैन।
हो, पत्याउने अवस्था छैन, किनभने यो बोलिरहेको त हामीले 20औं 30औं वर्ष भइसक्यो होइन, 62 63 साल झन् धेरै बोलिरहेछौँ, तर परिवर्तन केही पनि देखिएको छैन। हाम्रो जिडिपीको तथ्याङ्क हेर्नुहुन्छ, पर्सेन्टेज ग्रोथ हेर्नुहुन्छ भने हरेक अहिले 5 वर्षमा तपाईँ घटेरै गएको छ, बढाएको छैन होइन। त्यसले गर्दाखेरि हाम्रो नीति नियम पोलिसीहरू चाहिँ इन्भेस्टर, फरेन इन्भेस्टरको चाहिँ फेभरमा छैन, सपोर्टिभ छैन। उहाँहरू लगानी गरेर आउनुहुन्छ, पैसा नाफा लाने बेलामा चाहिँ विभिन्न चाहिँ यहाँ तपाईँ दुःख पाउनुहुन्छ।
हामी कहाँ ल्याउन मात्रै होइन, त्यसको लाभांश लानदेखि बिक्री गरेर लिएर जानसम्मलाई झन्झट।
त्यही त भन्नु, लाभांश उसले यहाँ आएर ट्याक्स तिरेको पैसाको नेपाल सरकार त 25%को पार्टनर हो नि इन्कममा त होइन।
हो।
उसले 25% तपाईँले नेपाल सरकारलाई आफ्नो ट्याक्स तिरेर, इन्कमको ट्याक्स तिरेर बाँकी रहेको पैसा लान्छु भन्ने नीति यहाँ तपाईँको स्ट्रङ छैन, झन्झट छ
भनेको यहाँ सम्भावना छ, तर आवश्यकता भनेको स्थिर सरकार र स्थिर नीतिको नै हो, होइन? त्यो बुझ्नुहुन्छ तपाईँ?
एकदमै एकदम। तपाईँको सम्भावना धेरै छ। अब अहिले धेरै अहिले भन्छु होइन, बच्चाहरू चाहिँ पढ्नलाई बाहिर गइरहेछन् होइन, वैदेशिक रोजगारमा बाहिर गइरहेछन्, देश खोक्रो भइसक्यो, बच्चाहरू बसेनन् भनेर। अब यो कुरामा दुई पाटो नै छ क्या, जाने बच्चाहरूलाई रोक्न पनि सकिँदैन अहिले होइन। अहिले संसार भनेको एउटा सानो चाहिँ गाउँ भइसक्यो होइन, स्मल भिलेजको उसमा गइसक्यो। अब इन्टरनेटमा तपाईँको एउटा मोबाइलमा सबै उनीहरूले सर्च गर्न सक्छन्, देख्न सक्छन् होइन, त्यसरी उनीहरूलाई जान पनि सक्छन्, त्यहाँ गएर आएर भोलि त्यहाँ सिकेको सिप यहाँ ल्याउन पनि सक्छन्। तर अर्को कुरो के छ भन्दाखेरि त्यो भन्दैमा देश खतमै भयो, तिमीहरू सबैजना जाऊ भन्ने पनि होइन। यहाँ मौका छ, यहाँ गर्नु सक्ने धेरै थोक छ। नेपाल त अहिले तपाईँको भर्जिन कन्ट्री हो, केही राम्रोसँग भएकै छैन, अपर्च्युनिटी यहाँ धेरै छ। तर खाँचो के हो भन्दाखेरि एउटा नेतृत्वको चाहिँ एउटा भिजन चाहिँ तपाईँको स्ट्रङ भिजन आउनु पर्यो। यहाँ गर्न धेरै थोक सकिन्छ। अघि मैले तपाईँलाई भने नि होइन, तपाईँ यार्सा गुम्बामा हामी धेरै गर्न सक्छौँ होला, त्यस्तो त हाम्रो जडीबुटी कति छ कति छ तपाईँको तराईको तपाईँकोदेखि लिएर 8848सम्ममा गयौँ भने त्यस्तो हामी चाहिँ औषधि जन्ने हामीसँग चाहिँ बोट बिरुवा धेरै छन्, त्योबाट हामी के गर्न सक्छौँ।
तपाईँ त झन् अब निर्माण क्षेत्रदेखि होटेलदेखि ऊर्जा सबै क्षेत्रमा तपाईँ सक्रिय भएर लागिरहनु भएको छ।
हजुर, हो,
अब पछिल्लो समय यो अर्थतन्त्र गतिशील नहुनु, अर्थतन्त्रको चक्र बिग्रिनुमा सरकारको नीति त हो नै, त्यो सँगसँगै अहिले निर्माण व्यवसायीले करिब 50 देखि 60 अर्ब रुपियाँ काम गरिसकेको पैसा बिल भुक्तानी गरेका छन्, तर पाएका छैनन्।
पाएको छैन,
त्यसले गर्दाखेरि पनि अर्थतन्त्रको चक्र बिग्रियो। निर्माण व्यवसायीले पैसा नपाउँदा निर्माणजन्य उद्योग मात्रै होइन, मजदुर र ब्याङ्क तथा वित्तीय संस्थामा बुझाउनु पर्ने सामा ब्याजको रकम समेत बुझाउन सकेनन्। यसले सम्पूर्ण चक्रलाई नै बिगार्यो, खलबलायो भन्छन्।
सकिनँ।
त्यसमा कति सत्यता छ?
अब विभिन्न कारणहरूमध्ये एउटा कारण यो पनि होला, तर यही कारणले मात्रै पनि अर्थतन्त्र बिग्रेको होला भन्न चाहिँ म सक्दिनँ, तर एउटा कारण चाहिँ हुनसक्छ यो। अब निर्माण व्यवसायीहरूले काम गर्नु भएको छ, अब म पनि त्यहीसँगै आबद्धै छु भनौँ होइन, त्यही हामी निर्माणसँगै म इक्विपमेन्टहरू सप्लाई गर्छु। अब त्यो क्षेत्रमा उहाँले काम गर्नु भएको छ तर पेमेन्ट पाउनु भएको छैन, अनि त्यसले गर्दाखेरि अब पेमेन्ट नपाउने तपाईँको 2 महिना 3 महिना पनि होइन, वर्षौँ भइसक्यो पेमेन्ट पाउनु भएको छैन। यता ब्याङ्कले चाहिँ आफ्नो फेरि ब्याजहरू जोडिरहेछ र कति निर्माण व्यवसायहरू पलायन पनि भइसक्नुभयो, कतिजनाले छोडी पनि सक्नु भइसक्यो यो क्षेत्रै भने। अब अहिले फेरि उहाँहरूले अहिले असार मसान्तको यो टाइममा एउटा चाहिँ पेमेन्ट पाउँछु भनेर कमिटमेन्ट थियो। एउटा प्रोग्राममा म पनि त्यो टक प्रोग्राममा गएको थिएँ अस्ति, त्यहाँ पनि चाहिँ हाम्रो चाहिँ भौतिक मन्त्री आउनु भएको थियो र उहाँले भन्नुभयो हामी चाहिँ यसपालि पेमेन्ट गर्छौँ भनेर उहाँले अ काइन्ड अफ एसुरेन्स गर्नुभएको थियो। अब अहिले सरकार परिवर्तन हुँदैछ होइन, अब यो अवस्थामा उहाँले पेमेन्ट पाउने कि नपाउने, अब उहाँहरूले पाउनु भएन भने हामीले पनि पाउँदैनौँ। यो चक्र त तपाईँको हुने नै हो, ब्याङ्कले पाउँदैन र सबैजना यसमा हामी यो क्षेत्रकोबाट केही हदसम्म भए पनि तपाईँको इफेक्ट चाहिँ परेको छ। यसमा राज्यले तपाईँको के भने यो अर्थतन्त्र चलायमान बनाउनलाई तपाईँको विकसित राष्ट्रहरूले तपाईँको निर्माणलाई, निर्माण व्यवसायलाई धेरै प्राथमिकता राखेको हुन्छ। म तपाईँको फेब्रुअरीमा अस्ट्रेलियामा थिएँ, त्यहाँ पनि यो कोभिडपछि आर्थिक मन्दी नै छ, तर त्यो अर्थतन्त्रलाई चलायमान बनाइराख्नका लागि उनीहरूले ठुल्ठुलो निर्माण कार्यहरू गरिरहेछ। सिडनीमा तपाईँको अर्को एउटा चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाइरहेछ, थुप्रै मेट्रो लाइनहरू बनाइरहेछ, तपाईँको रेल लाइनहरू बनाइरहेछ, बाटोहरू बनाइरहेछ, इन्फ्रास्ट्रक्चरमा उनीहरूले फोकस गरिरहेछ। त्यसले के हुने भयो भने तपाईँको त्यो आर्थिक अवस्था तपाईँको चलायमान भइरहने हुने भयो।
चलाएमा।
बजारमा एउटा पैसा चाहिँ सर्कुलेट भइरहने भयो भने त्यस्तै गरेर यहाँको सरकारले, यहाँको ब्युरोक्रेसीले त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। अब त्यो नै तपाईँको चाहिँ अहिले पेमेन्ट नगरेर घट्टा बढाए त्यो बसाए जस्तो बसाइदिइरहनु भएको छ उहाँहरू।
अब अर्थतन्त्र शिथिल छ भन्ने तथ्य त राष्ट्र ब्याङ्कले सुधार हुँदै गइरहेछ, सरकारले सुधार हुँदै गइरहेछ भने पनि शिथिलै छ भन्ने देखाउने चाहिँ एउटा सूचक चालु आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले निजी क्षेत्रमा करिब 12% कर्जा विस्तार गर्ने लक्ष्य लिएको थियो। तर केही भर्खरै मात्र तथ्याङ्क हेर्दै थिएँ, 10 महिनामा करिब 5% मात्रै कर्जा प्रवाह भएको रहेछ।
हजुर,
भनेको यो चाहिँ उद्योगी व्यवसायको कर्जा लिने क्षमता घटिया हो कि व्यवसायीहरूले रुचि नदेखाउँदाको परिणति हो?
यस्तो छ हजुरको, यो हरेक थोक भनेको व्यापार व्यवसाय भनेको सप्लाई डिमान्ड नै हो होइन। बजारमा तपाईँको चाहिँ डिमान्ड छ भने डेफिनेटली सप्लाई पनि आइहाल्छ, सप्लाई छ भने डिमान्ड आइहाल्छ हजुरको यो तपाईँको। त्यसले गर्दा अहिले के हो भने तपाईँको राष्ट्र ब्याङ्कले 12%को म लक्ष्य लिन्छु या तपाईँको चाहिँ 20%को लक्ष्य लिन्छु, 50%को लक्ष्य लिन्छु भनेर मात्रै हुँदैन हजुर, किनभने त्यो किसिमको डिमान्ड आउनु पर्यो। अहिले तपाईँको अर्थतन्त्र नै सङ्कुचित भइरहेछ, बजारमा तपाईँको डिमान्डै छैन होइन, एक क्षेत्रको मात्रै होइन, हरेक क्षेत्रको तपाईँको डिमान्ड छैन अहिले। त्यसले गर्दाखेरि के भने त्यो लोन लिएर त्यो लिएको लोनको चाहिँ कता सदुपयोग गर्ने त, त्यो नभइसकेपछि तपाईँको जति नै गरे पनि त्यो लोन लिनु आवश्यक छैन,
त्यो लगानी गरेर ब्याज तिर्ने र सस्टेन हुने अवस्था नै देखिराखेको छैन।
देखिरहेको छैन। अहिले तपाईँको भइरहेकै तपाईँको उद्योग धन्दा चाहिँ चलिरहेको छैन भने त्यो अहिले भइरहेकै क्षमता चाहिँ तपाईँको चाहिँ 20% 30%मा चलिरहेछ भने अरू लोन ल्याएर त्यसलाई क्षमता बढाइरहनु आवश्यक छैन। पहिले आफ्नो क्षमताको त 60-70% पहिले पुगौँ भन्ने हुन्छ, त्यसपछि नै तपाईँको चाहिँ अरू लोन लिएर चाहिँ आफ्नो एक्सपान्सन गर्ने भन्ने कुरा होला। त्यो नै भइरहेको छैन भने फेरि लोन लिएर त्यो गर्ने आवश्यक देखिँदैन।
अब यो बिचमा अब राष्ट्र ब्याङ्क बजेटबाट त त्यति सन्तुष्ट हुने अवस्था तपाईँहरूले देखिएन। अब मौद्रिक नीतिका लागि राष्ट्र ब्याङ्कले तयारी थालिराखेको छ।
हजुर,
त्यो मौद्रिक नीतिबाट चाहिँ यहाँहरू जस्ता व्यवसायीहरूको अपेक्षा चाहिँ के हो, के भइदियो भनेदेखि चाहिँ अर्थतन्त्र अलि सहज गतिमा हिँड्थ्यो भन्ने अपेक्षा गर्नुभएको छ?
अब मौद्रिक नीति भनेको अहिले पछिल्लो 5-6 वर्षमा आएर यो चाहिँ एकदम ठुलो एउटा चाहिँ हाउगुजी जस्तो भयो। त्योभन्दा अगाडिसम्म मौद्रिक नीति भनेको हामी तपाईँ हामीलाई वास्तै हुँदैन थियो होइन। अब विभिन्न यो चाहिँ किन यस्तो हुँदै गयो त्यो चाहिँ अब एउटा मलाई त जहाँ रहेछ परिपूरक मात्रै हो बजेटको, एउटा मौद्रिक नीति भनेको एउटा बजेटलाई चाहिँ सपोर्टिङ विङ्स मात्रै हो जस्तो लाग्छ र त्यही हुनुपर्ने पनि हो। तर अबको आउने मौद्रिक नीतिले चाहिँ बजेटलाई सपोर्ट गर्नु नै पर्यो। जुन किसिमको सरकारले एउटा लक्ष्यहरू लिएको छ त्यसलाई सपोर्टिभ हुनै पर्यो।
बजेटले जुनहरू लक्ष्य लिएको छ त्यसका लागि।
र अलिकति अब के भने हामीले अर्थतन्त्र चाहिँ कस्तो भन्छौँ, हाम्रो चाहिँ व्यापार व्यवसाय पनि खुला व्यापार भनेका छौँ, तर हाम्रो परिपाटी चाहिँ के छ भने नियन्त्रणमुखी अर्थतन्त्र छ। र त्यो नियन्त्रण चाहिँ कतिसम्म गर्ने त, अब कता कता मात्रै कस्ने त होइन। एउटा चाहिँ के भने रिवार्ड एन्ड पनिसमेन्टको कुराहरू हुन्छन्। अब कुनै व्यापारीले, कुनै उद्योग व्यवसायीले अथवा तपाईँको कुनै ब्याङ्कहरूले, कुनै फाइनेन्सियल इन्स्टिट्युसनहरूले तपाईँको चाहिँ आफ्नो रुल्स रेगुलेसन मान्दैन भने उसलाई कडाभन्दा कडा पनिसमेन्ट गर्नु पर्यो। तर उसले गरेको बदमासीको कारणले चाहिँ अथवा कसैले गरेको खराब नियतको कारणले सबै व्यवसायलाई, सबै ब्याङ्कलाई चाहिँ एउटा नजरले हेरेर नियम कस्तै लानु भन्ने हुँदैन। जस्तो तपाईँको 4-12को एउटा सेयर मार्केटमा अस्ति योभन्दा 2-3 वर्ष अगाडि आयो होइन। अब त्यहाँ केही
लचकता के अपनाएको छ?
इन्भेस्टरहरूले तपाईँको चाहिँ त्यसलाई दुरुपयोग गरे होलान् होइन भने अब त्यही एउटा कुरोलाई लिएर चाहिँ जहिले कसिरहँदाखेरि त एउटा इन्डिकेटर, अर्थतन्त्रको एउटा इन्डिकेटरै धराशी भयो नि त, त्यो उठ्नै सकेको छैन। सेयर बजार भन्ने त एउटा त इन्डिकेटर हो नि तपाईँको अर्थतन्त्र कस्तो छ भनेर हेर्ने। अर्को कुरो म के भन्छु भने सेयर बजारलाई चाहिँ हामी नेपालीहरूलाई चाहिँ एउटा पोजिटिभली रूपले किन हेर्नुपर्छ भन्दाखेरि एउटा सेयर बजारले तपाईँको चाहिँ तपाईँले थोरै पुँजीमा पनि एउटा ठुलो कम्पनीको सेयर किन्न सक्नुहुन्छ। हजुरले 200 रुपियाँमा, 100 रुपियाँमा, 1000 रुपियाँमा एउटा सेयर किन्न सक्नुहुन्छ। तपाईँ पनि त्यो कम्पनीको एउटा ओनर हुन सक्नुहुन्छ होइन। त्यो कम्पनीले दिने प्रतिफल हजुरले पनि पाउनुहुन्छ। एउटा सानो तपाईँको चाहिँ एउटा मजदुरले पनि त्यसको चाहिँ प्रतिफल लिन सक्छ। तर के भयो भने एउटा कुनै त्यो प्रमोटरहरूले चाहिँ तपाईँको बदमासी गर्यो भन्दैमा त्यसलाई चाहिँ पुरै त्यो एउटा मजदुरले पाउने अपर्च्युनिटीमा घाँटी न्याक्नु हुँदैन। यसलाई हामीले विस्तार गर्नै पर्छ, एउटा लिबरल रूपमा आउनै पर्छ र त्यो किसिमको पोलिसी आओस् र यो मौद्रिक नीतिमा आओस् भन्ने हामी सबैको चाहना छ। र यसलाई
भनेको विगतमा जस्तो कसिलो व्यवसायलाई कस्ने, बजारमा पैसा प्रवाहमा कस्ने भन्दा पनि खुकुलो नीति अवलम्बन गर्नुपर्छ।
खुकुलो नीति आउनु पर्यो र बदमासी गर्छ भने त्यो खुकुलो नीतिको चाहिँ कसैले चाहिँ गलत फाइदा लिन चाहन्छ भने त्यस्तोलाई सजाय कडाभन्दा कडा सजाय होस्। तर त्योबाट फाइदा लिइरहेको गरिब निमुखाहरूलाई चाहिँ त्यो जुन किसिमको अहिले चाहिँ तपाईँको बजार घटेर एउटा चाहिँ त्यो बजारमा चाहिँ कारोबारै भएको छैन भने जुन एउटा अपर्च्युनिटी पाउने हो एउटा लोवर लेभलले, त्योबाट चाहिँ कसैलाई गर्नु चाहिँ हुँदैन, निमुट्नु हुँदैन।
भनेको अब अहिले जुन उद्योग व्यापार व्यवसायीहरूले हरेक पटक भन्ने गरेको सुनिने गरेको कुरा के हो भन्दाखेरि ब्याङ्कको ब्याजदर विगतमा ब्याजदर बढी हो, त्यस कारणले गर्दा कर्जा प्रवाह रोकियो, सुस्त भयो भन्ने गरेको सुनिन्थ्यो।
यो त
अहिले ब्याजदरको विषय त्यति धेरै उठ्या देखिँदैन। त यद्यपि ब्याङ्क तथा वित्तीय संस्थामा 5-6 खर्बभन्दा बढी लगानीको रकम थुप्रिएर बसिएको छ।
थुप्रै छ।
त्यो अहिले चाहिँ ब्याजदर भन्दा पनि मेन बाधक चाहिँ लगानी मैत्री वातावरण नहुनु नै देखियो नि, त्यो पाउनु भएको छ?
लगानी मैत्री वातावरण नहुनु पनि एउटा कारण हो। अर्को कारण कन्फिडेन्स लेभलै घटेर गयो क्या अहिले। तपाईँको जसले पैसा हिजो डिमान्ड गर्नुहुन्थ्यो लोनहरू होइन, अब उहाँहरूले त्यो लिएर आज के गर्ने भनेर त्यो कन्फिडेन्सै बिल्डअप भएको छैन। अब त्यो जुन कोभिड पछिको जुन फेज छ, यो कन्फिडेन्स यति तलको लो भयो नि होइन तपाईँको, जस्तो त्यसले गर्दाखेरि अहिले लोन लिएर काम गर्ने अवस्था नभएको कारणले गर्दाखेरि ब्याङ्कमा तपाईँको पैसा थुप्रिरहेछ। अब ब्याङ्कमा पैसा थुप्रेपछि डेफिनेटली उहाँहरूले त्यो इन्ट्रेस्ट पनि घटाइदिइरहनु भएको छ। अहिले तपाईँको 7-8%मा तपाईँ लोन पाउनुहुन्छ होइन, यो त एकदम फेभरेबल कन्डिसन हो। तर के भने अहिले त्यो लोन लिएर काम गर्ने वातावरण नै भइरहेको छैन। र यसमा तपाईँको हामीले सबै थोक तपाईँको सरकारलाई मात्रै दोष दिएर, सम्बन्धित निकायलाई मात्रै दोष दिएर पनि काम छैन। हामी पनि कति इमान्दार छौँ भन्ने कुरो हेर्नुपर्ने हुन्छ। हामी व्यापारीले पनि हिजो मौका पाउँदाखेरि चाहिँ त्यसो गलत पो काम गऱ्यौँ कि आज त्यसको सजाय हामी भोगिरहेको हो कि, र हामी सबैजना सुध्रिनुपर्ने अवस्था पनि छ। अब त्यसले गर्दाखेरि चारवटा औँला उता देखाउँदाखेरि एउटा औँला त आफूतिरै फर्किरहेको पनि हुन्छ। र अब चाहिँ के भने यस्तो दुःख पाइयो, अब हामी सबैले चाहिँ एउटा चाहिँ नियम कानुन एउटा आफ्नो परिधिभित्र बसेर काम गर्नुपर्छ भन्ने चाहिँ सबैले यो कुरो चाहिँ अब बुझ्नुपर्छ अबको दिनमा।
ब्याङ्क तथा वित्तीय संस्थाको पनि अहिले खराब कर्जा बढ्दै गइरहेछ। केही दिन अघि राष्ट्र ब्याङ्कका गभर्नरले भन्नुभएको थियो लोन लिखा भन्ने प्रवृत्ति हाबी भयो व्यवसायहरूमा पनि, त्यसले गर्दाखेरि पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि सङ्कटमा गए भन्ने भन्नुभएको थियो।
हो,
त्यसमा तपाईँ केही सत्यता पाउनुहुन्छ?
यसमा छ, एकदमै छ। तपाईँ किन सबै व्यापारी इमान्दार छन् भन्ने कुरो म मान्दिनँ नि, सबै ब्याङ्कर्स पनि सही राम्रा छन् भन्ने कुरो मान्दिनँ नि, सबै नेता राम्रा छन् भन्ने कुरोमा म पनि मान्दिनँ नि। नेताहरू खराब पनि छन् नि, तर के भने सबै खराब छन् भन्दा सबै बेइमान छन् मात्रै भन्ने पनि छन्, राम्रा पनि छन्। यो त मिक्स समाज हो नि हाम्रो त। एउटा तपाईँको कालो छ भने सेतो पनि देखिन्छ होइन, सेतो छ भने कालो पनि हुन्छ त्यो। तर कसो कति जमात छ भन्ने कुरो हो। र अब हिजोको दिनमा हामीले एउटा चाहिँ तपाईँको चाहिँ चेतना लेभल बढाएर हामीले चाहिँ अब हिजो भएका त्रुटिहरूलाई सबैले महसुस गरेर हाम्रो राजनेताहरूले पनि त्यो कुरो बुझ्नु पऱ्यो। हो, हामीले एउटा चाहिँ देशको लागि चाहिँ गर्नुपर्ने काम हिजो गर्दै गर्दै गयौँ, यहाँनिर चाहिँ हाम्रो गल्ती भएछ, अब यसलाई सुधारेर अगाडि बढाउँ होइन। अहिले राष्ट्रिय सरकारको कुरो आइरहेछ, यो त राम्रो कुरो हो भन्छु म।
हो।
राष्ट्रिय सरकार सबैजना एकठाउँ भेलाउनुहोस्, सरकार बनाउनुहोस् र देशलाई अगाडि लैजानुहोस्। त्यसै गरेर व्यापारीले पनि त्यही हिसाबमा सोच्नु पऱ्यो, त्यसै कर्मचारीले पनि त्यही हिसाबमा सोच्नु पऱ्यो, तपाईँ पत्रकारहरूले पनि त्यही हिसाबमा एउटै भर्सन आउनु पऱ्यो कि अब चाहिँ 5 वर्षमा देशलाई यहाँ पुऱ्याउँ, 10 वर्षमा हामी यहाँ पुऱ्याउँ र देशलाई चाहिँ आर्थिक रूपमा चाहिँ हामी सबल बनाउँ। किनभने तपाईँको चाहिँ समृद्धिको परिभाषा तपाईँको आर्थिक उन्नतिबाटै देखिसक्यो।
भनेको अहिले पछिल्लो क्रममा जुन राष्ट्रिय सरकार बनाउनु, सहमतिको सरकार बनाउने पहल कदमी भइरहेछ, त्यसबाट चाहिँ तपाईँहरू चाहिँ उत्साहितै हुनुहुन्छ, किनकि स्थिर सरकार भए पनि बन्छ कि भनेर।
यसमा अब सबै व्यापारीको त म भन्न सक्दिनँ होइन, तर म आफै चाहिँ उत्साहित छु, किनभने सहमतिमै हुने हो नि त काम त होइन। कुनै कुरो हामी असहमतिमा तपाईँको चाहिँ डिफ्रेन्सेसहरू धेरै राखेर त हुने होइन। उहाँहरूले भन्नुभएको छ संविधानलाई अलिकति सुधार गरौँ, के अरे संविधानमा केही करेक्सनहरू गरौँ, किनभने अस्थिर सरकार धेरै भयो भनेको उहाँहरूले भनेको कुरा त ठिक हो, तर यो बाहिर भन्ने मात्रै रहनु भएको छ र फेरि आफ्नो फेरि भित्र चाहिँ अर्कै एजेन्डा छ भने त त्यो त फेरि गलत हो होइन। उहाँहरूले भनेको र उहाँहरूले गर्नु नै हुन्छ भने र उहाँहरूले गर्नु पनि पर्यो। अब उहाँहरूलाई पनि 84सम्म चाहिँ गर्नु भएन भने 84 पछि के त उहाँहरूको पनि त राजनीतिक भविष्य सकेला, उहाँहरूको नेतृत्व गर्नुभएको पार्टीको भविष्य सकेला होइन। र उहाँहरूले पनि अब चाहिँ गर्नै पर्यो, जे बोल्नुहुन्छ त्यो गर्नु पर्यो। र जस्तो संविधानमा केही तपाईँको चाहिँ परिवर्तन गरेर चाहिँ स्थिर सरकारको चाहिँ एउटा ग्यारेन्टी हुने कुरो चाहिँ आउँछ भने त्यो गर्नुहोस्, सबैजना मिल्नुहोस् भन्ने नै हो हामीले।
त्यसले मुलुकलाई आर्थिक समृद्धिको ढोका खोल्छ।
एउटा ढोका खोल्छ, एउटा डाइरेक्सनमा लान्छ। अहिले भइरहेको त्यही त हो नि, तपाईँको 46 सालदेखि यता हेर्नुहुन्छ भने कुन सरकार 5 वर्ष टिकेको छ र? कुनै सरकार पनि 5 वर्ष टिकेको छैन। 2/3 बहुमत आउने सरकार पनि तपाईँको चाहिँ 5 वर्ष चलाउन सकेको छैन होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ स्थायी सरकार नेतृत्व हुने खालको चाहिँ तपाईँले संविधान गर्नुहुन्छ भने गर्नुहोस्।
हामी अन्तिमतिर छौँ। कतिपयले अहिलेको सङ्कटलाई देखेर औद्योगिक व्यवसायिक वातावरण जुन रूपमा खस्किया छ, त्यो खस्कनुको कारण सरकारको नीति त हो नै हो, त्यो सँगसँगै बजारमा उपभोग घट्यो, त्यसको एउटा कारण हो। दैनिक 2000 का हाराहारीमा नेपाली युवा जनशक्ति विदेश पलायन भए। त्यस कारणले गर्दाखेरि यहाँ भएको उद्योगबाट उत्पादित वस्तुको खपत गर्ने जनशक्ति नै घट्दै गइरहेछ। त्यस कारणले गर्दा अब सरकारले जस्तो खालको नीति लिए पनि उद्योग धन्दा विगतको अवस्थामा आउने अवस्था छैन भनेर केहीले टिप्पणी गर्छन्।
त्यसमा कति सत्यता छ?
सत्य कुरो यो हो, बच्चाहरू अहिले आएको 2000 लगभगमा जुन गइरहनु भएको छ त्यो त गइरहनु भएकै थियो, त्यो त हाम्रो एउटा इतिहासै हो। हिजो मुना मदन तपाईँको चाहिँ पढ्नु भएकै होला होइन, त्यसमा पनि मदन त अब भोट जानुभएकै थियो भने त्यो हाम्रो एउटा चाहिँ ऊ नै हो, इतिहासै हो। हामी बाहिर जाने होइन, मुगलाङ जाने, तपाईँ भोट जाने। खालि अहिले के भन्दाखेरि अहिलेको परिस्थितिले अलिकति फ्रस्ट्रेसन बढेर धेरै गइरहेको होला होइन। त्यो भन्दैमा हाम्रो उद्योग धन्दै नचल्ला, हाम्रो चाहिँ कन्जम्सनै यहाँ नहोला भन्ने कुरो छैन। यदि त्यस्तो भएको छ भने पनि हामीले अरू प्रोडक्टमा फोकस गर्नु पर्यो। हाम्रो चाहिँ तपाईँको कस्टमर भनेको, हाम्रो चाहिँ क्रेता भनेको चाहिँ खालि नेपालीमा मात्रामा होइन, हाम्रो गएर इन्डिया हुनसक्ला, चाइना हुनसक्ला।
नेपाली स्वदेशी बजार मात्र होइन भन्ने।
म तपाईँको इन्डियामा तपाईँको मेरो यस्तै बिजनेस मिटिङमा जाँदाखेरि चाहिँ एउटा डिनर होस्ट गरेको थियो, त्यसमा चाहिँ एउटा बोतलको पानीको बोतल थियो, यस्तो ब्युटिफुल तपाईँको सिसाको ग्लासको थियो होइन, लगभग लगभग त्यो तपाईँको चाहिँ 500 रुपियाँ आइसी बराबरको पानीको बोतल होला। अब मैले त्यहाँ सोध्ने कुरो त आएन, हामीलाई गेस्ट बनाएर बोलाएको छ। यति राम्रो थियो कि त्यो तपाईँको चाहिँ स्विडिस कम्पनी, के अरे फिनिस कम्पनी रहेछ र भुटानमा तपाईँको प्याकेजिङ गर्दो रहेछ त्यो पानीको बोतल, र 5 स्टार होटलमा तपाईँको चाहिँ त्यो राखेको भने त्यस्तो हामीले पनि त गर्न सक्छौँ नि यहाँ होइन। तपाईँको हाम्रो पानी, तपाईँ चाहिँ माउन्ट एभरेस्टको पानीको चाहिँ होइन, हामी चाहिँ मार्केटिङ गरेर ब्रान्डिङ गरेर विश्वमा खुवाउन, कस्टमर त छ नि त्यसको पनि, धेरै नहोला थोरै होला, तर हामी 20 रुपियाँ 25 रुपियाँको पानीबाट कहाँ 500 रुपियाँको चाहिँ भ्यालु एडिसन गर्छौँ भने त्यसले पनि त हामीलाई समृद्धिमा त हामीलाई एउटा टेवा पुऱ्याउँछ होला, गोरोटो देखाउँछ होला। त्यसैले हामीले भने हामीभित्र धेरै पोटेन्सियल छ, हाम्रो देशमा धेरै थोक छ, तर गभर्मेन्टलाई मात्रै दोष पनि दिइरहेर हुँदैन, हामी पनि अलिकति चाहिँ अब एक्सप्लोर गर्नु पऱ्यो, हामीले पनि के गर्नु सकिन्छ भनेर।
अब चाहिँ निर्यात जन्य उद्योगहरूको
हामीले खालि सजिलो मात्रै खोज्नु भएन, निर्यात बेसमा हामी पनि जानु पऱ्यो। अहिले हामी पनि कोसिस गर्दैछौँ के निर्यात गर्नु सकिन्छ भनेर, हाम्रो टिम चाहिँ एउटा लागिरहेको छौँ होइन। भने अब सबैले सोच्नु पऱ्यो कि हामीले एक्सपोर्ट के गर्न सकिन्छ यहाँबाट, अथवा तपाईँको चाहिँ जुन बाहिरबाट आइरहेको सामानलाई कसरी विस्थापित गर्न सकिन्छ, इन्टरनल कन्जम्सनको लागि मात्रै भए पनि के उद्योग धन्दा यहाँ गर्न सकिन्छ होइन। अब तर यस्तो किसिमको हामीले सरसल्लाह लिएर चाहिँ सम्बन्धित निकायमा गयौँ भने उहाँहरूले पहिले नै त्यसलाई चाहिँ सकारात्मक भन्दा नकारात्मक रूपमा हेर्नुहुन्छ कि। एउटा तपाईँ कुनै आइडिया आयो अरे मानिलिनुहोस्, तपाईँले एउटा आइडिया आयो, ल यसमा चाहिँ यस्तो किसिमको गरौँ भनेर जाने कहाँ, जाने कहाँ भन्नुहोस् त, तपाईँको यहाँ आओ भन्ने ठाउँै छैन। तपाईँ सिंहदरबारभित्र छिर्नु तपाईँलाई पर्मिट लिनु पऱ्यो, तपाईँलाई चाहिँ कसैले त्यहाँ चाहिँ फोन गरेर भनिदिनु पऱ्यो, हो अर्थ मन्त्रालय जानु पऱ्यो भने सचिवज्यूलाई भेट्नु पऱ्यो भने तपाईँले सम्भवै छैन। एउटा विन्डो हुनु पऱ्यो नि त हामीलाई,
स्टार्टअपमा लामो समयदेखि सयौँ युवाहरू लागे, तर सरकारले भर्खर अस्तितिर मात्रै नीति बनाएको छ।
नीति बनाएको छ। त्यसले गर्दाखेरि के भने सरकारले यस्तो किसिमको पोलिसीहरू बनाइदिनु, कसैसँग नयाँ कन्सेप्ट नयाँ तपाईँको चाहिँ आइडिया आउँछ भने होइन, त्यस्तोलाई छिटो छरितो तरिकाले के गर्न सकिन्छ भनेर एउटा वान विन्डो सोल्युसन सबैले देख्ने जान्ने बुझ्ने ठाउँमा एउटा हुनु पऱ्यो। ल यो निकायमा हो, यहाँबाट तिमीहरूको प्रपोजललाई हामी सकारात्मक रूपमा हामी हेरिदिन्छौँ भन्ने हुनु पऱ्यो।
मेरा समस्या सम्भावना सबै त्यहीँ लिएर जाने।
त्यो गऱ्यो भने गर्नु चाह्यो भने हुन्छ नि। तपाईँको अस्ति भर्खर मैले एउटा के मासुका कि के भन्ने चाहिँ तपाईँको पुष्टकारी देखिरहेको थिएँ होइन, उहाँहरूले चाहिँ प्याकिङ गरेर राम्रोसँग चाहिँ त्यसलाई चाहिँ गरेर एक्सपोर्ट पनि गर्दै हुनुहुँदो रहेछ भन्ने सम्भावना छ नि त यहाँ। तपाईँको
भनेको यहाँ हामी कहाँ सम्भावना छ, तर त्यसका लागि
हामी आफै पनि सुध्रिनु जरुरी छ, हामी आफैले पनि एक्सप्लोर गर्नु पऱ्यो।
सुध्रिनु जरुरी छ। सरकारले पनि आफ्नो नीतिमा सुधार ल्याउन जरुरी छ।
हामी व्यापारीले पनि सजिलो मात्रै खोज्नु भएन, 2-4 वर्ष मिहिनेत गर्नुपर्छ भने गर्नु पऱ्यो भने त्यो कुरोलाई सरकारले सपोर्ट गर्नु पऱ्यो। र तपाईँ हामी सबैले एकजुट भएर अब आर्थिक अवस्था सुधार्नको लागि हामीले मिहिनेत गर्नै पर्छ, 10 मगरा खियाउनै पर्छ र हामीले 5 वर्षमा देशलाई कहाँ पुर्याउने, 10 वर्षमा कहाँ पुर्याउने भन्दा असम्भव छैन, सम्भव छ यी कुराहरू।
तर त्यसका लागि स्थिर सरकार पहिलो शर्त।
स्थिर सरकार हुनै पर्यो र हाम्रो छिमेकीहरूलाई पनि हामी रिक्वेस्ट गर्नुपर्छ हामीले होइन, उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नु पर्यो। उहाँहरू मात्रै आर्थिक रूपमा उन्नति प्रगति गरेर लाने, हामीलाई चाहिँ एक ठाउँमा छोड्नु भएन, हामीलाई पनि डराउनु पर्यो होइन, उहाँहरू लानु पर्यो।
छिमेकीलाई पछि पारे पारे।
दुईतिरकै हाम्रो छिमेकीहरू अब पहिलो र दोस्रो हुने दौडमा हुनुहुन्छ उहाँहरू होइन, र महाशक्ति हामीलाई सम्भव, हामीलाई अपर्च्युनिटी हो
तर हाम्रो लागि त यो सम्भावना हो नि होइन? दुईवटा ठुला छिमेकी मुलुकहरू विश्वका ठुला अर्थतन्त्रमा कहलिँदा हाम्रो निर्यातदेखि लिएर गएर अन्य धेरै हिसाबले पनि
हो हामीलाई उहाँहरूले हामीलाई उहाँहरूको आर्थिक कारोबारमा हामीलाई 1% मात्रै पनि सहभागी गराउनु भयो भने हामीलाई धेरै हुन्छ। त्यो गराउनु पऱ्यो उहाँहरूले पनि हामीलाई पोजिटिभ रूपमा लिनु पऱ्यो। खालि उहाँहरूले चाहिँ एउटा चाहिँ यो छिमेकी राष्ट्रहरूले हामीलाई चाहिँ के अरे हाम्रो यो समस्यामा चाहिँ अल्मलिरहने र अल्मलाइरहने खालको वातावरण मात्रै क्रिएट गर्नु भएन, सकारात्मक वातावरण उहाँहरूले पनि गर्नु पऱ्यो। जो हामीले बोल्नुपर्ने स्थिति पनि आइसक्यो, अब
यसका लागि सरकारले पनि आफ्नो हिसाबबाट पहल कदमी त लिन फेरि जरुरी छ।
लिनै पऱ्यो, लिनु जरुरी छ।
तर यहाँ सम्भावना छ, मात्र हामीले त्यो सम्भावनालाई परिणाममा देखाउन नसकेको मात्रै हो होइन तपाईँको निष्कर्ष?
एकदम हजुरको जस्तो अहिले कफीको कल्चर आएको छ होइन, यो मापासेपछि भनौँ न, मापासे पहिले चाहिँ धेरै चल्थ्यो भने अब मापासे कडाइ गरिसकेपछि तपाईँको चाहिँ अहिले कफी कल्चर आएको छ। अब कफी नै तपाईँ हेर्नुहुन्छ भने साथीभाइहरूले खोल्नु भएको छ, गर्नुभएको छ। नेपालको कफी तपाईँको चाहिँ स्तरीय कफी रहेछ र डिमान्ड अहिले यति छ कि तपाईँको नेपालको कफी नेपालमा हामीले दिन नसकेर बाहिरबाट लो ग्रेड कफीहरू आइरहेछ। तपाईँको नेपालको कफी तपाईँको चाहिँ हामीले एक्सपोर्ट गऱ्यौँ भने एक्सपोर्ट हुन सक्ने क्षमताको हाम्रो चाहिँ गुणस्तर छ कफीमा भने त्यसलाई बढाएर लैजाउँ न, हामीले सरकारले सपोर्ट गरौँ होइन, हामी चाहिँ वर्षको चाहिँ तपाईँको चाहिँ हजारौँ लाखौँ टन चाहिँ सप्लाई गरौँ। तपाईँको कफीको कल्चर त यहाँ मात्रै होइन, युरोपमा त्यत्तिकै छ, अमेरिका त्यत्तिकै छ, जहाँ पनि त्यत्तिकै छ। अहिले जहाँ पनि एसियन मुलुकमा तपाईँको चाहिँ यो कल्चर अहिले बढेर गएको छ भने सम्भावना भएको ठाउँमा छौँ हामी। तर के भने अलिकति पोलिसी, भिजन र मेहनत गऱ्यौँ भने डेफिनेटली हुन्छ यो कुरा।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद सर।
हस्, thank you. हजुरलाई पनि मौका दिनुभयो र आफ्नो कुरो राखेँ त राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो व्यवसायी सुशिल श्रेष्ठ। हामीले पछिल्लो मुलुकको औद्योगिक व्यावसायिक वातावरण, सरकारको नीति र राष्ट्र ब्याङ्कले निर्माण गरिरहेको मौद्रिक नीतिका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।